नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुबारे जानकार पक्ष, राजनीतिज्ञ, विश्लेषक, अर्थविदको धारणा मात्रै प्रस्तुत गर्दैनौँ। तपाई आम दर्शकका प्रतिक्रिया र तपाई वरपरका कुनै पनि विषयवस्तुमाथि कुनै सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने तपाईहरुका विचारलाई समेत हामी उच्च प्राथमिकता सहित कार्यक्रममा राख्नेछौँ र सँगसँगै तपाई वरपरका कुनै पनि विषयवस्तुको गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने समेत तपाई कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। तपाई आम दर्शकका विचार अभिव्यक्तिलाई हामी कार्यक्रममा लाइभ प्रसारण गर्न एउटा विशेष प्राथमिकता सहित तपाईलाई स्थान दिनेछौँ। तपाई दर्शकका प्रतिक्रिया र हामीले उठान गरिरहेका विषयवस्तुमाथि आफ्नो अभिव्यक्ति दिन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर कार्यक्रम अवधिभर खुल्ला रहनेछ। कार्यक्रम अवधिभर तपाई दर्शकले आफू वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी गराउन र हामीले उठान गरिरहेका विषयवस्तु र यहाँ व्यक्त विचारमाथि आफ्नो धारणा व्यक्त गर्न चाहनुहुन्छ भने समेत तपाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिन सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर तपाई दर्शकका निम्ति प्रत्यक्ष कार्यक्रममा जोडिन खुल्ला गरिएको छ र यो टेलिफोन नम्बर कार्यक्रम अवधिभर तपाई दर्शकका लागि लाइभ जोडिन खुल्ला हुनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला आन्दोलनको मौसम चलिरहेको छ, अर्थात् चैत 15 गते राजावादी प्रदर्शनले एउटा उग्र रूप लिँदै गर्दा यो विषयको चर्चा र परिचर्चा, यो विषयको अनुसन्धान सँगसँगै त्यसमा संलग्नहरूको खोजबिनमा प्रहरी प्रशासन लागिरहँदा यति बेला विभिन्न किसिमका आन्दोलन काठमाडौँमा भइरहेका छन्। यति बेला सहकारी पीडित, लघुवित्त पीडितहरूले आफूहरूको बचत फिर्ताको माग गर्दै सरकारलाई ध्यान आकर्षण गरिरहेका छन्, आन्दोलन गरिरहेका छन् भने शिक्षक शिक्षिकाहरू समेत शिक्षा ऐन ल्याउनका निम्ति र आफूहरूका सेवा सुविधा लगायतका मागहरू सम्बोधन गर्नका निम्ति सडकमा छन्। उनीहरूले विभिन्न प्रकृतिका आन्दोलन गरिरहेका छन्। कहिले जादु देखाउने काम भइरहेको छ, कहिले नाचगान गर्दै सरकारलाई ध्यान आकर्षण गराइरहेका छन्, कहिले नाराबाजी गर्दै शिक्षा ऐन खोइ, शिक्षकका माग र मुद्दामा किन भागिरहेको छ सरकार, बैरो सरकार सुन भन्दै सरकारलाई विभिन्न माध्यमबाट ध्यान आकर्षण गराइरहेका छन्। शिक्षकहरूले जादु देखाउनेदेखि विभिन्न किसिमका प्रदर्शन गर्दै गर्दा शिक्षकहरू नाचगान गर्दै आन्दोलनलाई एउटा मनोरञ्जनात्मक अभियान खबरदारी समेत बनाइरहेका छन्। शिक्षकहरूको आन्दोलन सुरुवातदेखि शैक्षिक हडतालसम्मको चरणमा आइपुग्दा निकै नै रोचक बनिरहेको छ। शिक्षकहरूले अनेक फन्डा गरिरहेका छन्, अनेक खालका माध्यमबाट, आन्दोलनका माध्यमबाट उनीहरूले सरकारमाथि खबरदारी गरिरहेका छन्। कानुन छिटो बनाइदिन र शिक्षक शिक्षिकाको समस्या बुझिदिन उनीहरूले सरकारको ध्यान आकर्षण गरिरहेका छन् र यो पटक आफ्ना माग पुरा नहुँदासम्म घर नफर्किने, अर्थात् हामी शैक्षिक हडतालमा छौँ भन्ने सन्देश दिइरहेका छन्। आखिर शिक्षक शिक्षिकाहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै गर्दा कस्तो परिदृश्यहरू देखिएका छन् त? आन्दोलनको स्वरूप कस्तो छ? आन्दोलनमा के कस्ता गतिविधिहरू भइरहेका छन् र शिक्षकहरूको आन्दोलनको माग र मुद्दा सँगसँगै उनीहरूले गरिरहेको प्रदर्शनको माहौल कस्तो छ त? हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
दर्शकबिन, माथि देखाइएको दृश्य कुनै मेला महोत्सवका नाचगानका लागि आयोजना गरिएको कार्यक्रम होइन। उनीहरू त शिक्षक हुन्, जो शिक्षाको ज्योति छर्दै भविष्य निर्माणका मेरुदण्ड हो। आज तिनै शिक्षकहरू काठमाडौँको सडकमा छन्, त्यो पनि आफ्ना पीडा राज्यलाई सुनाउन आएका हुन्। हुन त एक वर्ष पहिला पनि उनीहरू यही सडकमा थिए र तत्कालीन सरकारले शिक्षा ऐन ल्याउने र माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि फर्किएका थिए। तर एक वर्ष बित्दा समेत मागलाई सुनवाई नभएपछि फेरि सडकमा आउन बाध्य भएका हुन्। दिनौजसो माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै माग सम्बोधनका लागि दबाब दिँदै आएका शिक्षकहरूको शैली भने भिन्न छ। उनीहरूले उग्र नारा लगाएका छैनन्, कसैलाई मुर्दाबाद र जिन्दाबाद पनि भनेका छैनन्। बरु उनीहरूको एकसूत्रे माग छ, शिक्षा ऐन छिट्टै ल्याइयोस्, हामीलाई विद्यालय पठाइयोस्, तर उनीहरूले यो माग सुनाउन पनि कविता गीत गाएर होस् या सिट्ठी फुकेर सडकमा सुतेर नै किन नहोस्, माग सम्बोधन नभएसम्म नफर्किने बताएका छन्।
यो बीचको लाइनमा आइदिन मैले आग्रह गरिरहेको थिएँ।
सरकारलाई दबाब दिन आन्दोलनमा आएका शिक्षकहरू पनि अनेक खालका छन्। कोही जादु देखाउन व्यस्त छन् भने कोही कविता वाचन गर्नमा।
जादु के हो भने मसँग एउटा टिनको जेल खाना भनौँ, पिँजडा भनौँ, यो टिनले बनाइएको हो। यसमा मैले एउटा अपराधीलाई घेरेर राखेको छु। यो अपराधी रूपी बल यो पिँजडामा घेरिएर राखेको छ। अर्को ढोका पनि छैन, म कतैबाट पनि निकाल्न सक्दैन। एउटा ढोकाबाट म यसलाई निकाल्न सक्छु यो अपराधीलाई। अब अपराधीलाई म उडाएँ।
शिक्षकहरू सडकमा मात्रै छैनन्, उनीहरूले सडक पेटी र आसपास रहेका बोट बिरुवा र दुबोमा टेक्न समेत रोक लगाएका छन्। बाँसुरी बजाउने, मादल बजाउने, गीत गाउने, कविता सुनाउँदै माग सम्बोधनका लागि दबाब दिने उनीहरूले देशका विभिन्न संस्कृति झल्काउने खालका नृत्य र गीत समेत गाउन भ्याएका छन्। शिक्षकहरू नाचगानमा व्यस्त मात्रै देखिँदैनन्, उनीहरू सडकमा सुतेर पनि माग सम्बोधनका लागि दबाब दिएका छन्। सरकारले बोलाएको वार्तामा जान समेत अस्वीकार गरेका उनीहरू अध्यादेश मार्फत भए पनि शिक्षा ऐन जारी गर्नुपर्ने बताउँछन्।
यो मूल सडकमा हामी सुतेर विरोध प्रदर्शन गर्नेछौँ। कृपया तपाईँहरू जहाँ जहाँ उभिनु भएको छ त्यही सडकमा सुतेर यो सरकारको लाई हामी नयाँ तरिकाले विरोध प्रदर्शन गर्न चाहेका छौँ। कृपया भोलिन्टियर साथीहरू, तपाईँहरू सडकको दायाँ र बायाँ उभिनु भएका सरहरूलाई सडकको मूल केन्द्रमा सुताएर सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। कृपया गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। स्वयंसेवक साथीहरू, विशेष गरेर स्वयंसेवक साथीहरूले यो भूमिका खेलिदिनु पर्दा कृपया मेची महाकालीबाट पाल्नुभएका यो आफ्नो सरकार र यो बहिरो सरकारलाई हामीलाई शिक्षा ऐन चाहियो भनेर हामीले आज आधी घण्टा यो मूल सडकमा सुतेर यो।
शिक्षकहरूको आन्दोलनको शैलीलाई धेरैले प्रशंसा गरेका छन्। राज्यलाई दबाब दिन मुर्दाबाद मात्रै भन्नु, तोडफोड गरेर नै क्षति पुर्याउनु, प्रहरीलाई धकेलेर निषेधित क्षेत्र तोड्ने प्रयास गर्नु आवश्यक छैन भन्ने सन्देश पनि उनीहरूले दिएका छन्। त्यसैले त उनीहरू शिक्षक हुन्। उनीहरूका माग र शैलीलाई लिएर राजनीतिक दलका नेतादेखि काठमाडौँका मेयर बालेन शाह हुँदै बुद्धिजीवीले समेत प्रशंसा गरिरहेका छन्। यही शैली अन्य प्रदर्शनकारी र आन्दोलनकारीले पनि सिक्ने कि? ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यो थियो शिक्षा ऐन सँगसँगै आफूहरूका सेवा सुविधाका माग र मुद्दा सम्बोधन गराउन भन्दै सरकारमाथि खबरदारी गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षक र उनीहरूले शैक्षिक हडतालसम्मको आह्वान गरिरहँदा सडकमा गरिरहेका प्रदर्शनका फरक शैली र उनीहरूले देखाउन खोजेका विरोध प्रदर्शनका फरक शैलीको वस्तुस्थिति। यति बेला नेपाल विद्युत प्राधिकरणबाट बर्खास्तीमा पारिएका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्बहालीको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन भइरहेको छ। विभिन्न स्थानबाट कुलमान घिसिङको पक्षमा अहिले पनि खबरदारी भइरहेको छ। काठमाडौँमा विरोध प्रदर्शन गर्दै कुलमान घिसिङको पुनर्बहाली गर्न संयुक्त आन्दोलन परिचालन समिति र तामाङ समुदाय सम्बद्ध सङ्घ सङ्गठनले आइतबार माइती घर मण्डला क्षेत्रमा प्रदर्शन गरे।
घिसिङलाई उज्यालो नेपालको नायकको संज्ञा दिँदै प्रदर्शनकारीहरूले अपमानजनक रूपमा गरिएको बर्खास्ती फिर्ता लिन सरकारको ध्यानाकर्षण मात्रै गराएनन्। प्रदेशमा कुलमान हाम्रो, देशमा कुलमान हाम्रो शान हो, देश र जनताको मान हो, राम्रो काम गर्नेलाई बर्खास्त गर्ने सरकार मुर्दाबाद, कुलमान घिसिङ बर्खास्त गर्ने निर्णय बन्द गर लगायत लेखेका प्ले कार्ड समेत उनीहरूले प्रदर्शन गरे। आखिर कुलमान घिसिङलाई पुनर्बहाली गर्न, कुलमान घिसिङ उज्यालो नेपालका नायक हुन् भन्दै गरिएको प्रदर्शन कस्तो थियो त, थोरै झलक देखाउँछौँ।
डाक्टर सुन्दरमणि बेकुफले आएर आरामसँग घुस खुवाएर मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, नत्र भने सामाजिक सञ्जालमा 95% जाने।
त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि।
अब सानो कुरा गरौँ, सुप्रिम कोर्टको कोर्टमा ढसिहाल्छ भन्दाखेरि कहाँ गर्छ यो सरकारले? ठिक त्यस्तै गर्यो कुलमान घिसिङसँग। को भने पनि त्यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्। यसले कानुन पार्टी छ त छ कि छैन? कुनै पनि सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन।
कुलमान घिसिङको समर्थनमा कुलमान घिसिङलाई बर्खास्त गरेको निर्णय फिर्ता लिन सरकारमाथि कुलमान समर्थकले गरिरहेको दबाब र उनीहरूले सडक आन्दोलन मार्फत गरिरहेको खबरदारीको दृश्य थियो, त्यहाँ भए गरेका गतिविधि थिए। तपाई दर्शक समेत हामीले उठान गरिरहेका विषयवस्तुमाथि कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ, अर्थात् आफू वरपरका कुनै पनि विषयवस्तुबारे ध्यानाकर्षण गराउन गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष लाइभ जोडिएर आफ्नो कुराकानी राख्न सक्नुहुनेछ। तपाई दर्शकका निम्ति कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। तपाईहरूका गुनासो, तपाईहरूका प्रतिक्रियालाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब लागौँ राजनीतिको फरक प्रसङ्गतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजाप्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छाडेर आएको बताएका छन्। माओवादी जनयुद्धबाट तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै माओवादी गणतन्त्र ल्याउने अभियानमा मिसिएको नेपालको दाबी छ। तत्कालीन एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामा नै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गर्दै उनले आफूले नै सबै सहमति गरेको, तत्कालीन राजा ज्ञानेन्द्रले नै सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिएको र पछि घटनाक्रमहरूलाई लक्षित गर्दै पूर्व राजा शाहले जनतालाई सुम्पिएको नासो जनताको लागि सबै सुम्पिएर गद्दी त्यागेका ज्ञानेन्द्रले अब सलबलाउन खोज्ने, अब फाइदा लिन खोज्ने हो भने पार्टी खोलेर चुनावमा होमिन माधव नेपालले चुनौती दिएका छन् र हिजो जनतालाई, दल नेताहरूलाई शासन सत्ता सुम्पिने ज्ञानेन्द्रले सलबलाउनु यसको अर्थ, यसको सन्देश गलत हुने विचार समेत नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अभिव्यक्त गरेका छन्।
यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने। राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा। हामीले त भनिरहेको छौँ केपी ओलीलाई राम्रो गर्नुहोस् भनिरहेका छौँ। हाम्रो सासै गनाउने मान्छे, हाम्रो अनुहारै मन नपर्ने मान्छे परे, तै पनि राम्रो गरिदिनुहोस् भनिरहेका छौँ। हामी कसैसँग आग्रह पाल्दैनौँ, पूर्वाग्रह राख्दैनौँ। भनेपछि ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन?
यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो। मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। निर्णय हामीले गरेको साउन महिनामा हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो। त्यो 11 गते बस्दाखेरि म र गिरिजाबाबु थियौँ। मेरो साथमा अमृत बोहरा सम्भवतः र भरतमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण सिटौलाजी थिए। गिरिजाबाबुको निवासमा बसेका थियौँ। राजाको निजी सचिव, मुख्य सचिव पशुपति भक्त महर्जन ती आफै त्यहाँ साथमा थिए। सबै हामीले सहमति गरेर कागज तयार गरेका हौँ र त्यसमा राजाले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिदिएका थिए। हिजो सबै अधिकार सुम्पिने, सार्वभौम सम्पन्न जनता बनाउने, आज फेरि त्यो ठाउँमा चाहिँ म हुन्न भन्ने हो भने त्यसो भए देश एउटा ठुलो समस्याको खाडलमा पर्छ। मान्छेहरूमा निराशा छ, हताशा छ, असन्तोष छ र यसैको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले आफ्नो गतिविधिहरू बढाइरहेका छन्। यही गतिविधि अगाडि बढाउने सिलसिलामा राजालाई फर्काउने कोसिस गरिरहेका छन्। राजतन्त्रलाई फेरि नेपालमा फर्काउने कुराहरू गर्न थालेका छन्। राजा आएर हुन्छ के? राजाहरूले हिजो के काम गरेका थिए र उनलाई ल्याउनु पर्यो? उनले देशलाई विकासको कुन नयाँ बाटोमा लिएर गएका थिए? जनताले रोजेको भन्दा रोज्नुभन्दा अनि कुनै वंशको शासनले देशको भलो गर्न सक्छ? कुनै तथ्यले, कुनै तर्कले त्यसलाई पुष्टि गर्दैन। तथ्यले पनि पुष्टि गर्दैन, तर्कले पनि पुष्टि गर्दैन। त्यसो हुनाले फेरि राजा फर्काउने कुरा भनेको इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्ने हो।
यो थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दै थिए पूर्व राजा ज्ञानेन्द्र शाह समेतको सहभागितामा काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने विषयमा सहमति गरेको ज्ञानेन्द्रले जनताको नासो सार्वभौम सत्ता सम्पन्न जनतालाई सुम्पिएको र आज स्वार्थ समूहले उकास्दा उचाल्दा त्यो हिजोकै अवस्था खोज्ने जुन प्रयास गरिरहेका छन् यो गलत भएको भन्ने अभिव्यक्ति थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित।
हजुर नमस्कार। हजुर म रौतहटबाट पदमबहादुर खड्का बोलेको।
हजुर नमस्कार। जुन कुन विषयमा यहाँले आफ्नो धारणा राख्न खोज्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न।
हजुर अब सबै राजतन्त्र राजतन्त्र भन्छन्, हामी त राजाकै पालादेखिको मान्छे हो। पहिला पञ्चायती व्यवस्थामा दुईजना मान्छे थिए हजुर भ्रष्टाचारी, त्यो कसैले नि कुरा उब्जन चाहे कि डिबी लामा र भरत गुरुङ भन्थे हजुर।
हजुर हजुर
भरत गुरुङको चाहिँ छोरीको 200 जोर जुत्ता बाथरुममा टिभी भिडियो रहेछ भन्थे त्यति बेला पञ्चायती व्यवस्थामा।
हजुर
अहिले यो बहुदलीय व्यवस्था गणतन्त्र के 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 भन्छन्, यो त ठिकै थियो। यसमा सबै मान्छे चोर भए, 10जना बाहुन बाजेहरूले यो देश खाए, बाहुन बाजे नै बाहुन बाजेहरूले सके, त्यो मध्ये हजुर पनि बाहुनै होइन्छ होला अथवा त्यो आफ्नो ठाउँमा होला।
हजुर।
अब यी बाहुनहरूले चाहिँ अब त्यसमा पनि यो ओली भन्ने उप्रेती बाहुनले चाहिँ एमालेका मान्छे 5-6 जना माधवदेखि लिएर भीमरावलसँग सके, त्यहाँ दुर्गा प्रसादलाई सके, रवि लामिछानेलाई सके,
भनेपछि यी नेताबाट देश पनि बन्दैन, जनता खुसी र सुखी हुन पनि पाउँदैनन्, सक्दैनन् भन्ने हो।
बन्दैन यिनीहरूबाट बन्दैन हजुर, यिनीहरूबाट बन्दैनन्। अब हुँदा हुँदा एउटा बालिन थिए, अब सबैलाई सकिसके, अब बालेनमाथि आज 4 दिन भयो खन्नेका, बालेनलाई पनि सक्छन्, सकिसकेपछि यिनीहरूले ढलिमली गरेर खाने भए यिनीहरूको विरोध गर्ने को हो सर? यसको लागि मेरो चित्त नबुझेर यो मिडिया मार्फत हजुरमाथि जानकारी गराएको हजुर।
भनेपछि तपाईँहरूमा चाहिँ वितृष्णा छ, नेताहरूले झुट बोल्ने, ढाँट्ने, छल्ने गर्दै राज्य कोषमाथि दोहन गरिरहेको विषय ठुलो ठुलो हेरेर बस्नु भएको छ।
हजुर हजुर।
तपाईँले यति कुरा भनिरहँदा आखिर नेतालाई सबक सिकाउने, नेतालाई खबरदारी गर्ने त जनताले हो नि। चुनाव आउँछ, मतदान गर्ने बेलामा तिनै नेतालाई बारम्बार जिताएर पठाउने अनि गुनासो गर्नुको त अर्थ भएन भन्ने अर्को बुझाइ पनि छ नि।
अब जनतालाई खबर होइन, नेतालाई हामीले पठाएको होइन सर, यो हजुरलाई पनि थाहा छ। हामीलाई यो रातारातमै जाने चेन्ज हुन्छ त, त्यही अघिल्लो दिन मासु रक्सी पैसाले चुनाव हुन्छ, जनताले पठाएको छैन।
अनि जनता बिक्नु भएन नि त, विवेकशील बन्नु पर्यो,
होइन, जनता बिक्दैन, जनतालाई चाहिँ जनता भनेको सब भन्न त होइन, बन्नु पर्ने हो, नागरिक त बनेको हो, तर यो यसरी जितेको के डडेलधुरामा जाने शेरबहादुर देउवालाई दिएर जितेको हो र होइन?
नागरिक बन्नु पर्यो नि पहिला, कार्यकर्ता भन्दा पहिला। कमजोरी त त्यहाँ रहेछ नि त।
एवं रीतिले चाहिँ गर्दाखेरि हेरिबस्यो होइन, यसरी छ त नयाँ पार्टीले गर्छु भनेको मान्छे त सबै गए त। भीमरावल कहाँ गए, घनश्याम कहाँ गए, माधव कहाँ गए, झलनाथ कहाँ गए, अहिले हुँदा हुँदा रवि कहाँ गए, रवि के अरे दुर्गा प्रसाई कहाँ गए। अब बाँकी यो बालेन शाह हुनुहुन्थ्यो, उहाँलाई पनि अनेकका पर्सो सान्नु हो। यो अब यो हुँदैन। अब यो नेताबाट चाहिँ एक थोपो पनि तपाईँको 84 भन्छन्, 84सम्म यिनीहरूले चाहिँ त्योभन्दा अगाडि नै परिवर्तन के गर्ने हो, कसो गर्ने हो, यिनीहरूबाट केही पनि हुँदैन सर।
भनेपछि तपाईँहरूमा राजनीतिक वितृष्णा चरम भएको छ।
मेरो गुनासो तरम छ, तरम छ। यी बुढाहरूबाट के तपाईँको प्रधानमन्त्री रोजगार भनेका छन्, 100 जनालाई काम दिन्छन्, कृषिमा ल्याएको छन् भनेका छन्। त्यो अलिकति चाहिँ मेरो घर तराई भएको हुँदाखेरि त्यो ऊ आउँछ पहुँचवाला चाहिँ मान्छेले त्यो अलिकति त्यो के अरे स्पिड गर्ने चाहिँ त्यो दबाई हाल्ने भाँडो र पम्पु सेट त्यो कसरी आउँछ अनि किसानसँग चाहिँ अडिट गरेको फारम केही पनि हुँदैन, त्यो अडिट गर्नु पर्यो रे। एउटा 4000 4500को त्यो स्पिड छर्नलाई त्यो भाँडालाई चाहिँ किसानसँग त्यत्रो अडिट गर्ने त्यत्रो सम्पत्ति छैन नि। त्यो गर्दाखेरि त्यो सबै त्यो कृषि सामग्रीले खान्छ, त्यो मल खाद कता कता जान्छ, त्यो इन्डियाकै छेउको त्यो कुहिएकै मल किनेर हाल्नु परेको छ। अब त्यो रोजगार प्रधानमन्त्री रोजगार भनेको छ नि, त्यो कागजमै सीमित हो, त्यो कसले खान्छ के के गर्छ त्यो कुरो थाहा छैन, त्यो नपाउने गरिब गरिबको गरिबै छ।
अब जनता र देशको सेवा गर्छु भनेर भ्रम छर्नु भएन नेताहरूले, सच्चिनु पर्यो भन्ने खबरदारी तपाईँहरूको।
अब यो त हजुर होइन, अब यो तरिकाले चाहिँ यो हुँदैन। झन् एमालेमा त सतचुर नै कस्तो मूल्याए मान्छेहरू रहेछन्, यी हेरिबस्नुहोस् त, यी सबै प्रधानमन्त्रीको लागि नै गरेका रहेछन्। अब राजा व्यवस्था त ठिक थियो, फेरि यो लोकतन्त्र एकदम यो व्यवस्था त ठिक थियो, तर नेतृत्व भएन। अब यो देशमा गर्ने भनेको छेत्रीले हो। बाहुन यो श्रद्धे गरेर पार्टी बढाइ खाने मान्छेले पार्टी नै बढ्नुपर्छ, यो देशमा छेत्रीले नै गर्नुपर्छ। पहिला पहिला पनि यी थिए के सूर्यबहादुर थापाहरू भन्ने थिए, अर्को के के चौहानहरू भन्ने थिए, यिनीहरूले नै गरेको देश हो। अब यस्तो बाहुनले पेलेर चाहिँ यसरी हुन्छ त? पहिला गिर्जाको पालादेखिको हो, गिर्जा हटेर भन्थे, गिर्जा त गए बल्ल बल्ल ल अर्को आयो होला भनेको। ल हेर्नुहोस् त, एमालेमा कस्ता कस्ता मान्छे गए हेरिबस्नुहोस्, एमालेमा चाहिँ हेरिबस्नुहोस्। त्यहाँदेखि अब शुद्ध रहेको भनेको बालेन शाह हो। बालेन शाहलाई हेर्नुहोस् झड्का लगाएको, अब उसलाई पनि निमिषाङलै पारिसकेको छ। यी बाहुनहरू 10 जना, म यो पार्टी ऊ पार्टी भन्दिनँ, सबै पार्टीबाट ती 3 जना चाहिँ मधेसी झा पनि बाहुन हो। यो सबै पार्टीबाट चाहिँ यो सबैबाट चाहिँ ती 3 जना गरी चाहिँ 15 जना बाहुनलाई फाल्नुपर्छ। अनि यो देश क्षेत्रीले गर्नुपर्छ, देश गणतन्त्रै चाहिन्छ, राजा बन्ने हुँदैन। मैले एकतालि फेरि सम्झाएँ, पहिला पञ्चायती व्यवस्था डिबी लामा र भरत गुरुङ थिए हजुर, तिनीहरूलाई बनकालीमा लगेर खाल्टो खनेर माथिबाट गोली ठोकेको तर्साएको थियो। 200 जो जुत्ता भन्थे, त्यो सुनको गमला भन्थे, त्यो कुरो बुढो पाकाहरूलाई थाहा छ, हजुरलाई मैले देखिरहेको छु, हजुरलाई त्यति थाहा छ कि छैन। त्यो कुरो कसैले पनि उकाएन, त्यो कुरो कसैले पनि भन्दैन।
अब जनताको विद्रोह यदि तयार भयो भने नेता लखट्ने सम्मको हुन्छ भन्ने बुझाइ तपाईँको।
नेताले लखर्नै पर्छ। लु यहीँ हेरिबस्छु होइन, यो मैले बोलेको यो त म त अलिक पुरानै मान्छे हुँ, पुरानै कुरा गर्दै सर, यो सुन्नुभयो होला, लु हेर्नुहोस्।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिको लागि धन्यवाद।
हस् सर, ल ल ल, मेरो यो कुरो राख्न पाएँ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो
ल।
रौतहट तराई मधेस प्रदेशबाट आफ्नो आवाज राख्दै हुनुहुन्थ्यो। अहिलेका नेताले एउटा आश्वासन दिने, एउटा प्रतिबद्धता गर्ने काम अर्कै गर्ने गरिरहेका छन्। भ्रष्टाचार मौलाइरहेको छ। एउटै नेता बारम्बार प्रधानमन्त्री मन्त्री बनिरहने अनि देशमाथि दोहन गर्ने प्रवृत्ति अब जनताले स्वीकार्दैनन् भन्ने सिम्बोलिक साङ्केतिक खबरदारी रहेको थियो एकजना दर्शकको प्रत्यक्ष टेलिफोन सम्पर्कमा आएर। यति बेला दर्शक दीर्घाबाट आम नागरिकले मात्र होइन, नेताहरू नै भन्न थालिरहेका छन् यहाँ खराब भइरहेको छ, गलत भइरहेको छ। हो, नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाएका छन्। काठमाडौँमा सुमन कर्मचारीको कात्रोमा खल्ती पुस्तक लोकार्पण समारोहमा सम्बोधन गर्दै उनले नेतृत्व तह नै बिचौलियासँग मिल्दा देश विकासमा समस्या आएको जिकिर गरे। नेपाललाई समृद्ध बनाउन र नेपालमै गर्न सकिने थुप्रै सम्भावना भए पनि बिचौलियाहरूबाट सचेत र सतर्क रहनुपर्ने भन्दै उनले ध्यान आकर्षण गराए। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट केशरजङ बरालले केही समय अगाडि राजीनामा दिएको प्रसङ्ग कोट्याउँदै बिचौलियाकै कारण काम गर्न नसकेर राजीनामा दिनु नपरेको र देशको अर्थतन्त्र सिद्ध्याउने गरी गभर्नर नियुक्तिमा समेत यस्तै चलखेल भइरहेको सङ्केतसम्म काङ्ग्रेसका नेता सांसद डाक्टर शेखर कोइरालाले अभिव्यक्त गरेका छन्।
केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ। अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। किनभने यो त प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर बोलेको कुरा हो, यो मैले त्यसै भनेको कुरा होइन। नेपाली कङ्ग्रेस र एमालेको सहमतिको डकुमेन्ट हो यो। दोस्रो कुरा छ, आर्थिक अवस्था एकदम नाजुक छ देशको, त्यसलाई सुधार गर्दै अगाडि लग्ने, सुधार गर्ने प्रक्रियाहरू अगाडि बढ्यो भनेर अध्यादेश मार्फत तपाईँको अब त ऐन पनि आयो, हुन्छ कि भन्ने आशा छ। कतिको हुन्छ हेरौँ, कि त्यहाँ पनि फेरि बिचौलियाहरूकै खेल छ कि। र अहिले तपाईहरूले हामी सबैले सुन्दैछौँ एउटा कुरा, हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ।
अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो।
यो थियो सत्ताको नेतृत्व गर्ने, दल सञ्चालन गर्ने नेतृत्व नै बिचौलियाको खेलमा सहभागी भएको, बिचौलियाको चङ्गुलमा फसेको र राष्ट्र बैङ्कका गभर्नर नियुक्तिदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपति नियुक्तिसम्म उनीहरू मार्फत गराउने खेल, उनीहरू मार्फत गराउने निर्णयसम्ममा बिचौलिया हाबी भएको र यसले देशलाई उँभो लगाउने होइन, उँधो गतिमा ल्याउने र यतातर्फ सचेत हुनुपर्ने, भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने अनि बिचौलिया पाल्ने प्रवृत्तिबाट नेता र कार्यकर्ता सच्चिनुपर्ने, सचेत हुनुपर्नेतर्फ गराएको काङ्ग्रेस नेता एवं सांसद डाक्टर शेखर कोइरालाको खबरदारी थियो। यता राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र प्रवर्धनमा तीन तहकै सरकारले भूमिका खेल्नुपर्ने बताएका छन्। ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको तलेजु मन्दिरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले देशको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको भन्दै नेपालका यी बहुआयामिक सम्पदा संरक्षण गर्दै नेपाललाई एउटा साझा घर फुलबारीको रूपमा विकास गर्नुपर्ने, एउटा शान्ति, स्थायित्व र विकासलाई यी सम्पदा जगेर्ना गर्ने अभिभारालाई सबैले मिलेर पुरा गर्नुपर्ने अभिव्यक्ति राष्ट्रपति रामचन्द्र पौडेलले दिएका छन्।
समितिका पदाधिकारीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, विक्रम सम्वत 2072 सालको भूकम्पमा भत्केको श्री देगु तलेजु मन्दिर जीर्णोद्धार र पुनर्निर्माण कार्य सम्पन्न भएर यसको समुद्घाटन गर्न पाउँदा मलाई हर्षानुभूति भएको छ। देगु तलेजु मन्दिर पुनर्निर्माण समिति स्थानीयवासी, शुभेच्छुक र सरोकारवालाको सक्रियतामा निर्माण कार्यले सार्थकता पाउनु खुसीको विषय हो। यसमा संलग्न सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी सरकारको भर नपरेर आफ्नै बलबुतामा यत्रो भवन र यतिका भवनहरू पुनर्निर्माण गराउन नेतृत्व गर्नुभएका नगर प्रमुख चिरिबाबुलाई विशेष धन्यवाद दिन्छु र साथै महामहिम जापानी राजदूत मार्फत जापान सरकारलाई र त्यहाँको जनतालाई पनि धन्यवाद दिन्छु। ललितपुर महानगरपालिका स्थित विश्व सम्पदा सूचीभित्र पर्ने पाटन दरबार क्षेत्रको यो एउटा बहुमूल्य सम्पदा हो। स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य यहाँका सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। यी सहित देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान हुन् भन्ने म ठान्दछु। अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो।
त्यसैले बहुजाति भाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी छ। साथै सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो उत्तिकै आवश्यक छ। भावी सन्ततिका लागि यी अमूल्य सम्पदा हाम्रो समय, इतिहास र पुर्खालाई बुझ्ने महत्त्वपूर्ण कडी हुन्। विनाशकारी गोर्खा भूकम्पमा क्षतिग्रस्त ऐतिहासिक सम्पदाहरूको पूर्ववत स्वरूप र संरचनामै पुनर्निर्माण तथा जीर्णोद्धार चुनौतीपूर्ण कार्य हुँदाहुँदै यो मन्दिर पुनर्निर्माणले पाएको सार्थकताले यहाँको शोभा र सौन्दर्य बढेको छ। यहाँको यी धरोहरलाई चिरकाल पर्यन्त जीवन्त राख्न योगदान पुगेको छ भन्ने मलाई लागेको छ। अन्त्यमा देगु तलेजु मन्दिर पुनर्निर्माण जस्तो सत्कार्यका निम्ति यसमा संलग्न सबैलाई पुनः धन्यवाद दिँदै।
यो थियो देशको अमूल्य सम्पदा संस्कृति परम्परालाई जगेर्ना गर्न सबैले भूमिका खेल्नुपर्ने र एउटा सबैको साझा फुलबारी, सबैको दायित्वको देश बनाउन अगाडि बढ्नुपर्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले दिएको सुझाव। यति बेला नेतामाथि जनताले गरेको खबरदारी होस् या आफ्ना माग र मुद्दा अगाडि सार्दै शिक्षकहरूले गरिरहेको आन्दोलन अनि सहकारी र लघुवित्त पीडितहरूले बचत फिर्ताका लागि सरकारमाथि ढकढकाइरहेको गरिरहेको खबरदारी, जनतामा बढिरहेको निराशालाई अब नेतृत्व तहले आशामा बदल्नुपर्नेछ। जनताबाट गरिरहेको खबरदारीलाई ध्यान दिँदै नेताहरूले प्रवृत्ति सुधार्नुपर्नेछ, शासकहरूले प्रवृत्ति सुधार्नुपर्नेछ। जनतामा बढिरहेको निराशा चिर्ने गरी, जनतालाई खुसी र सुखी बनाउने गरी शासक प्रशासकहरूले भूमिका खेलुन्, सोचुन्। बस जनताले यही खबरदारी गरिरहेका छन् अनि उज्यालो अभियानका उज्यालो नेपालका नायक भनिएका मानिएका कुलमान घिसिङको पक्षमा समेत यसै गरी समर्थनहरू भइरहेका छन्। समर्थकहरूको आन्दोलन र सरकारलाई पुनर्बहालीको लागि ध्यानाकर्षण गराउने आन्दोलन दिनौँ भइरहेका छन्। यी खबरदारी नेताहरूका लागि सच्चिनका निम्ति, सुध्रिनका निम्ति, प्रवृत्ति सुधार्नका निम्ति सिकाइ बनुन्, बस जनताको अपेक्षा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।